एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवन विष्ट। आदरणीय दर्शकवृन्द, यति बेला नेपालमा सन्दीप लामिछानेलाई उच्च अदालतले दिएको सफाईको निकै नै चर्चा रहेको छ। रमेश प्रसाईले गाएको र अग्नि पराजुलीले लेख्नु भएको क्रिकेट गीतले पनि नयाँ रेकर्ड राखेको छ। नेपालमा जति पनि खेलकुदसँग सम्बन्धित बनेका गीतहरू छन् तीमध्ये सर्वाधिक भ्युज पाउन सफल भएको छ। आज हामी सन्दीप लामिछाने छुटिसके पश्चात नेपालमा जुन प्रकारको चर्चा भएको छ, सो चर्चा संयुक्त अधिराज्य अमेरिकामा चाहिँ कस्तो छ त भन्ने प्रसङ्गमा अग्नि पराजुलीसँग म सिधा साक्षात्कार गर्ने प्रयत्न गर्दैछु। यति बेला उहाँ अनलाइनमा हामीसँग सिधा सम्पर्कमा आउनुभएको छ। अग्नि सरलाई स्वागत गर्दै मैले पहिलो प्रश्न राख्न चाहे सिधै कि सन्दीप लामिछाने छुटिसके पश्चात नेपालमा उहाँको जुन प्रकारको चर्चा छ, अमेरिकामा चाहिँ कस्तो छ?
अत्यन्तै राम्रो, सबैले यो विस पनि गरिरहेको थिए। आज हिजोदेखि लिएर जतिखेर पनि हामी यहाँ सुनिरहेको छौँ कि नेपालीहरूले सन्दीप भाइ जसले चाहिँ अब क्रिकेटलाई त्यो एउटा सानो जमिनबाट चाहिँ अहिले आसमानमा पुर्याउनु भएको छ, उहाँ एक हो धेरै मध्येको। र उहाँलाई चाहिँ अमेरिकाले आज धेरै नै सबैजना खुसी भएर सबैले सेयर गर्नु भएको छ, सबैले एकदम राम्रो मानेका छन्। साँच्चै न्याय मरेको रहन्छ, न्याय हुँदो रहेछ भन्ने कुरामा चाहिँ अमेरिका विश्वासी बनेको छ आजबाट।
कहिले जुन 4 आउला र नेपाली क्रिकेट खेलाडीलाई स्वागत गर्न पाइएला भनेर तपाईँहरू पर्खिरहनु भएको थियो। अझ सन्दीप लामिछाने पनि आउने कुराले चाहिँ कतिको आतुर हुनुहुन्छ, निद्रा लागेको छ कि छैन, कतिको हतार भएको छ, यो पनि जानौँ।
अत्यन्तै हर्ष विभोर भएका छौँ हामी, म लगायत हामी धेरै नै मान्छेहरू टिकटहरू काटिसकेको अवस्था छ। जुन 4मा हाम्रो टेक्सासमा हुँदैछ, हाम्रो चाहिँ नेदरल्यान्डसँग होइन, र नेदरल्यान्डसँग जसले जित्छ त्यसले चाहिँ हाम्रो अर्को एउटा छ चाहिँ श्रीलङ्कासँग हुँदैछ होइन, श्रीलङ्कासँग हुँदैछ। त्यसले गर्दा सन्दीप भाइ आउने यो छुटेको र त्यस पछाडि पनि क्यानले गरेको निर्णयप्रति क्यानलाई पनि हार्दिक धन्यवाद। धेरै छिटो छिटो उहाँको चाहिँ अझै म्यानेज गरेर उहाँलाई पठाइयोस् र अति नै उहाँ आएपछि अति नै म्यानेज हुन्छ। र यता रोहित भाइ क्याप्टन साहबले पनि उहाँ आउँदाखेरि हाम्रो खेलको ब्यालेन्स पनि मिल्छ, हामीलाई त्यत्तिकै लक लागे जस्तो हुन्छ, धेरै विकेट लिनुहुन्छ भन्ने किसिमको कुरा पनि उहाँले गर्नुभएको छ। त्यो कुरा पनि जोड्न चाहेँ मैले।
तपाईँ गीतकार, सङ्गीतकार र आफैमा एउटा गायक पनि हुनुहुन्छ। यद्यपि नेपाली क्रिकेटका लागि तपाईँको खेलकुद क्षेत्र नपरे तापनि आफ्नो क्षेत्रबाट चाहिँ सबैले सकेको सहयोग गरौँ भन्ने तपाईँ एउटा अभियानमा हुनुहुन्छ। रमेश प्रसाई लगायतका अन्य नेपालका ज्ञानेन्द्र शाही लगायतका अन्य जति पनि हुनुहुन्छ उहाँहरूलाई समेटेर एउटा गीत पनि बनाउनु भएको छ होइन। यो गीतले पनि निकै राम्रो यति बेला चाहिँ बजार लिइरहेको अवस्था छ। लगभग 11 लाखभन्दा ज्यादाले हेरिसकेको अवस्था छ। कस्तो हुँदैछ, के लाग्दैछ अहिले, यो चाहिँ फिडब्याक कस्तो आउँदैछ?
अत्यन्तै खुसी छु। यो काम सजिलो काम थिएन। हामीले दुईजना त माननीय ज्यूहरू हरि ढकाल र ज्ञानेन्द्र शाहीलाई राखेको छौँ। त्यस्तै गरेर वरिष्ठ पत्रकारहरू ऋषि धमला, रजत अङ्कल, त्यस्तै गरेर भाग्य नेउपाने भाइ, विश्व लिम्बू भाइ लगायत हाम्रो सर्वप्रथम त यो गीत गाइदिनका लागि हाम्रा रमेश प्रसाईजीले जसरी स्वीकार गरिदिनु भयो त्यसको लागि उहाँलाई र त्यसभन्दा पछाडि उहाँलाई पनि ल है यतिको गीत चाहिँ स्वाभिमानको गीत गाउनुपर्छ भनेर ओतप्रोत गर्ने प्रिय मित्र साथी जीवन विष्टलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ नभइदिएको भए सायदै यो काम सम्पन्न हुने थिएन होला। त्यसले गर्दा यी यावत कुराहरू जोडेर हामीले एउटा फुल जस्तो चिटिक्क कुरो बनाएका छौँ र धेरैभन्दा धेरै त्यही मान्छेहरूले हेरिरहनु भएको छ, दिनको दिन हेरिरहनु भएको छ र हामीलाई लाग्छ अब अझै पनि गेमहरू हुँदैछ, हामी अझै पनि प्रमोसनको दौरानमा छौँ र लागिरहनेछौँ। यसले अझै पनि फड्को मार्नेछ भन्ने कुरामा विश्वास लिएको छु मैले चाहिँ भाइ।
होइन अग्नि सर, तपाईँले गीत लेख्ने क्रममा विशेष गरी सन्दीप लामिछानेलाई पनि समेट्नु भएको थियो, उहाँको खेललाई चाहिँ विशेष अलिकति जोड दिनु भएको थियो गीतमा अन्य टिमहरूलाई सँगै होइन। अनि हामीले बिचमा यो गीत राख्ने कि नराख्ने भन्ने पनि सोच भइरहेको थियो, किनकि उहाँको एउटा मुद्दा चलिरहेको थियो। अहिले चाहिँ के छ, त्यो पुरानो गीत त्यो अडियोलाई फेरि हाल्ने नहाल्ने के सोच बनाउनु भएको छ?
हजुर भाइ, thank you. यो प्रश्न अत्यन्तै जटिल छ। आज धेरै पत्र पत्रिकाहरूले, अमेरिकाका लोकल पत्र पत्रिका साथीहरूले पनि मलाई सोधिरहनु भएको छ, टिकटकदेखि लिएर सबैतिर। अब तिमीहरूले यो चाहिँ सानो बुद्धि गरेको, तिमीहरूको चाहिँ छोटो बुद्धि हो कि यो तिमीहरूले के गरेको भनेर पनि आज सोधिसक्नुभयो। त्यसले गर्दा म सबैसँग माफी माग्न चाहन्छु कि हामीले पहिलो सुरुमा ओरिजिनल लिरिक्स त मैले युट्युबमा राखेको पनि छौँ। हामीले त्यो लिरिक्सलाई हामीले कुनै उहाँको केस पर्नुभन्दा अगाडि नै हामीले उहाँको नाम राखेर ओरिजिनल लिरिक्स बनाइसकेको हो। त्यो कुरा सबै थाहा छ र त्यो अडियो मैले सुरक्षित राखेको पनि थिएँ र त्यसलाई मैले अम्युज भन्ने एउटा मिडिया मार्फत त्यसलाई मैले राखेको थिएँ र मैले 2-3 दिन भयो त्यो पब्लिस गरेको र त्यो अहिले चाहिँ अमेजन म्युजिक लगायत फेसबुक, टिकटकदेखि सबै मिडियामा त्यो अडियो सन्दीपको नाम भएको सहितको अडियो चाहिँ आइसकेको छ र सबैलाई सुनिदिन यही तपाईँको मिडिया मार्फत, लोकप्रिय मिडिया मार्फत म आह्वान गर्न चाहन्छु र यो कुरा जानकारी गर्न पाउँदा।
यति छोटो समयमै झन्डै झन्डै 11 लाखभन्दा ज्यादाले यो गीतलाई हेरिसक्नु भएको छ। दर्शकको प्रतिक्रिया अत्यन्तै गजबको देखियो। सरकारवाला पक्ष चाहिँ के भन्दैछ तपाईँलाई? केही त्यस्तो फिडब्याक आएको छ आउनुपर्ने ठाउँहरूबाट?
म अब यो कुरा भन्नै पर्दाखेरि मिडियालाई अब त्यति ढाँट्नु त भएन, खासै त्यस्तो मलाई रिस्पोन्स चाहिँ जिम्मेवार ठाउँबाट आएको छैन। हामी प्रयास गरिरहेका छौँ, तर जानेर नजानेर पनि एउटा नागरिकको हैसियतले सरकारलाई आफ्नो उसलाई सहयोग गर्नु हाम्रो धर्म कर्तव्य हो। त्यसमाथि म चाहिँ क्रिकेटको अत्यन्तै फ्यान र धेरै क्रिकेट खेलाडीहरू र जहाँ जहाँ पनि जान्छु म आफै पनि भलिबलहरू होइन फुटबलहरू खेल्ने भएको हुनाले र हामी हुँदाखेरि हामी धरान हात्तीसार पढ्दाखेरि एउटा सानो झिँझो लिएर खेल्ने मान्छेहरू त्यो आज यो विश्वकपमा आउँदैछ भनेपछि एउटा रोनाल्डोले वर्ल्ड कप खेल्न आएको आभास हुन्छ मलाई। त्यस कारणले पनि म एकदमै एक्साइटेड भएर मेरो लगानीलाई, मेरो सम्पूर्ण लिरिक्सको ज्ञान प्लस म्युजिकको ज्ञानलाई मैले यो सजिलो कुरो थिएन म्युजिक पनि बनाउनु र गर्नु, यो खेलको बारेमा भन्नु, तर हामीले अत्यन्तै राम्रो, सबैले राम्रो मान्नु भएको छ र अहिले म्युजिक अवार्डमा पनि सेलेक्सन भएको छ भाइ, यो लिरिक्स पनि र सङ्गीत पनि। सारेगम भन्ने अवार्डले एउटा सङ्गठनले चाहिँ हाम्रो यो गीतलाई र सङ्गीतलाई दुइटैलाई चाहिँ नोमिनेसन गरेको छ र सबैलाई त्यो हेर्दिन पनि र भोट दिनु पर्यो भने दिनका लागि पनि आग्रह गर्न चाहन्छु।
तपाईँको गीतले रेकर्ड राखेको छ नि, तपाईँको जति पनि नेपालमा क्रिकेट गीतहरू बनेका छन्, अन्य फुटबल लगायतका अन्य खेलकुदका गीतहरू बनेका छन्, यति भ्युज अहिलेसम्म प्राप्त गरेको छैन। यो किसिमको रेकर्ड राखिरहँदा चाहिँ कस्तो लागेको छ?
अत्यन्तै खुसी लागेको छ मलाई। यो मेरो मात्रै अथक प्रयास थिएन, मैले सोचेको जस्तो मेरो सङ्गीतमा कसले यसरी फिट गर्ला भनेर जसरी सोचेको थिएँ त्यसको 200% मजाले गाइदिनु भएको छ रमेश प्रसाईँजी, जसलाई म हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र यी सबै काम गर्नका लागि सहयोग गर्नुहुने तपाईँ जीवन भाइलाई म यो जिन्दगीमा नलगाउने गुण लगाउनु भएको छ। यो मैले कुनै काहीँ प्रशंसा गरेर सकिने कुरा पनि होइन। म एक्लै भएदेखि म यो काम सम्भव हुने थिएन मेरो। यसको लागि तपाईँलाई मेरो चाहिँ मलाई एउटा जीवनभरिको एउटा ऋण म सम्झिन्छु भाइ। Thank you so much भन्न चाहन्छु।
निकै लामो समयदेखि अभ्यास गर्न नपाएको कारणले गर्दा सन्दीप लामिछानेको त्यो निकै नै धारिलो बलिङ चाहिँ कतै भुत्ते भएर टिममा पर्न सकेनन् भने कस्तो हुन्छ?
होइन, त्यस्तो हुँदैन। यो कस्तो भने खेल खेलाडीले तपाईँको जानिसकेर निपुण भइसक्यो, उहाँ भइसक्नु भएको, उहाँ आइपिएल खेलिसक्नु भएको व्यक्तित्व, त्यसले गर्दाखेरि उहाँको माइन्डमा सपनामा पनि खेल खेलेकै देख्नुहुन्छ उहाँले। जस्तै म पढेको लेखेको सङ्गीत गरेको त्यो सपनाहरू देख्छु होइन, त्यस्तै त्यसले गर्दा मलाई के विश्वास छ भने त्यो कुराले केही फरक पार्दैन भाइ। अझै पनि हामीसँग आज 13 15 गते जति भयो होला, 16 गते कति भयो, 16 तारिक भयो होला। अब उहाँ आइपुग्दाखेरि भनेको बाँकी हामीसँग 10-14 दिन 15 दिन जति अझै बाँकी हुन्छ। त्यसले गर्दा उहाँलाई त्यो प्रशस्त खेल खेल्ने टाइम छ। हाम्रो पहिलो खेल जुन 4 मा हुनेछ, त्यसले गर्दा तपाईँले टाइम लिनुभयो भने अब उहाँलाई तुरुन्त भोलि पर्सितिर पठाउने हो भने यहाँ आएर पनि उहाँले बाँकी प्र्याक्टिसहरू अभ्यासहरू गर्न सक्नुहुन्छ। जानिसकेको मान्छेलाई बन्दुक खेलाउन, त्यो पेस्तोल हान्न जानिसकेको मान्छेलाई फेरि यसले एक वर्ष नजाँदाखेरि लगाउँदैन होला भन्ने नै हुँदैन। त्यसलाई तरिकाले गर्ने हो, एउटा प्रोसेस हुन्छ खेलमा र उहाँलाई त्यो कम्प्लिट रूपमा थाहा छ। उहाँले त ब्यालेन्स बनाउन सक्ने मान्छे अझ। त्यसले गर्दा हामी जित्छौँ भाइ, जसरी पनि जित्छौँ, हामी जित्नै पर्छ।
नेपालले आफ्नो टिम स्क्वाडको घोषणा गरिसकेको छ। यद्यपि रिक्वेस्ट गर्दा विशेष परिस्थितिमा मे 25 सम्ममा आफ्ना खेलाडीहरू परिवर्तन गर्न पाउँछ। सन्दीप लामिछानेको निम्ति चाहिँ को चाहिँ यति बेला अब कुर्बानी दिन तयार होला, कसले ठाउँ छोडिदिएला?
जसले पनि छोड्न सक्छ। यो खेलको यस्तो हुन्छ, हामी बाहिरबाट देख्नेलाई के के हो, हाउगुजी कसले छोड्ला कसलाई निकाले जस्तो त्यसरी सोच्नै हुँदैन र खास खेलाडीले त्यसरी सोच्दैन कहिले पनि। जस्तै बिचमा अस्ति पनि एकजना अनिल सरलाई राखेन भन्ने कुरा आएको थियो नेपालमै हुँदाखेरि पनि। यो त कस्तो भने क्याप्टेनलाई थाहा हुन्छ, कसैलाई गल्यो भने कसैको खुट्टा दुखेको, कसैको शारीरिक ऊ भयो, कुनै दिन एउटा ब्याड डे हुनसक्छ, त्यसलाई क्याप्टेन लगायतका त्यही टोलीहरूले राम्रोसँग गर्नुहुन्छ। त्यसले गर्दा यसमा यसलाई निकालो, यसले बस्नुपर्छ भन्ने कुरातिर नसोचौँ। हामी एक ढिक्का हौँ, जो बसे पनि त्यो सन्दीप खेलेको हो, 11जना भन्ने किसिमको रूपमा सम्झिनुपर्छ भन्न चाहन्छु। त्यसरी नहेरिदिनु पनि होला सबै नेपाली साथीहरूलाई, किनभने उहाँहरू एक ढिक्का भएको र कसरी एकले अर्काको तारिफ गर्नु भएको छ उहाँहरूले भनेपछि उहाँहरू बिचमा साह्रै राम्रो एकता छ, साह्रै राम्रो मिलाएर खेल्नुहुन्छ र उहाँहरूलाई थाहा छ को डिफेन्समा छ, कुन एट्याकमा जान्छ होइन, कुनले बलिङ राम्रो, कुनले ब्याटिङ गर्ने, सम्पूर्ण कुराहरू उहाँहरूलाई धेरै थाहा छ। त्यसले गर्दा यी टेक्निकल कुराहरू प्लस धरातलीय स्वरूप, मान्छेको शारीरिक अवस्था आदि इत्यादिले त्यसलाई फरक पार्छ। तर मलाई के विश्वास छ भने उहाँहरू एक ढिक्का हुनुहुन्छ। हामी जितको लागि प्रोत्साहनको दिएर बसौँ, ताली बजाएर बसौँ, हिप हिप हुर्रे।
उच्च अदालतको फैसलाले तपाईँ हामी सन्दीप लामिछाने अब क्रिकेट खेल्छन्, विश्वकपमा उनलाई देख्न पाइन्छ भनेर खुसी छौँ। तर गौशाला 26 यस बिचमा तुरुन्तै सर्वोच्च गइन् भने तपाईँ हाम्रो यो खुसीमा ग्रहण लाग्ने सम्भावना छ कि छैन भनेर सोसल मिडियामा एउटा कमेन्ट छ क्या, के भन्नुहुन्छ?
देख्दिनँ म उसलाई। त्यो अब सर्वोच्च अदालतलाई च्यालेन्ज दिनु भनेको उनीसँग त्यो धैर्यता, त्यो क्यापासिटी छैन, हुनु हुँदैन। I mean भयो भने पनि तपाईँको चाहिँ त्यो चाहिँ एउटा मिथ्या जस्तो हुन्छ। अदालतलाई च्यालेन्ज दिनु भनेको जसरी सन्दीप भाइले 1.5 वर्ष अदालतको आदेश मानेर बस्नुभयो, आखिर के का लागि त उहाँको त्यो 1.5 वर्षको क्षतिपूर्ति कसले बेहोर गर्छ? त्यस्तो कुरा हो भने त्यो चाहिँ भनौँ न अनुराधा कोइराला अथवा त्यो बस्ने उहाँले त उहाँ त्यहाँलाई पालेको देखियो त्यहाँ होइन। त त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो लाग्दैन मलाई त्यसरी मुद्दा हालिहाल्ने फेरि उ गरिहाल्ने, किनभने अब यहाँ उहाँले सफाइ पाइसक्नुभयो, मुद्दा हाले बाहिर गयो भने पनि उहाँ त खेलिसकेर फर्किनुहुन्छ, किनभने बाहिर गएको मान्छेलाई त्यसरी खेलमा गइसकेको मान्छेलाई उ गर्ने कुरा पनि हुँदैन। र मलाई त्यो विश्वास लाग्दैन भाइ, त्यो अब फेरि त्यस्तो होला भन्ने। उहाँलाई पनि सायद न्याय भयो होला, चुप लागेर बस्ने एउटा चाहिँ ठाउँ भयो होला भन्ने लाग्छ मलाई।
यसको रिटर्न त आउँदैन। यद्यपि तपाईँ सन्तुष्ट हुनुहुन्छ, आगामी दिनमा पनि तपाईँले यस्ता गीत सङ्गीतहरू चाहिँ लन्च गर्ने सम्भावना छ।
हजुर, अब यो गीत सङ्गीतहरू गर्दै जाँदा कुन कुराले छुन्छ भन्ने कुरा पनि हुन्छ। अब यो क्रिकेटले छोयो र यो किन छोयो भन्दाखेरि अघि पनि भने मैले हजुरलाई, जस्तै एउटा चाहिँ नेपाल जस्तो देशबाट अहिलेसम्म कुनै पनि ठाउँमा विश्वकप खेल्न आएको थिएन। एउटा क्रिकेट अहिले आएर हिजो अस्ति हामीले थाहा पाउँदा यसो घोचो लिएर हामी यसो खेले जस्तो गर्थ्यौँ भने आज आएर क्रिकेट टिम विश्वकप खेल्दैछ। यो चान्चुने विषय होइन, यो शताब्दीकै ऐतिहासिक रेकर्ड हो। यस्तो राम्रो काम कसैले गर्छ भने त्यसको सराहना गर्नुपर्छ र त्यसको बारेमा त्यो बुझेर र त्यसलाई अझ हल्ला होस् भन्ने मेरो सोच थियो। मैले मेरो सोच अनुसारको गीतले त भाका त लिँदैछ त अब आउने दिनमा पनि होला। सबैलाई यो सद्बुद्धि गएर राम्रोसँगले यसको गीतहरू सुनिदिने अथवा गीतलाई प्रचार प्रसार गरिदिने, सेयर गरिदिने होइन। सबैले अब खेलाडीहरूले पनि हिप हिप हुर्रे भनेर गरिदिनु होला। उहाँहरू जित्दाखेरि पनि चुप्प लागेर पसिना पुस्दै गएको, हिप हिप हुर्रे सुमन केही कुनै गीत नभनिकन गएको मैले दुई चारचोटि देखेँ, त्यसले मलाई दुःख लागेको छ। त यो कुरालाई क्यानले पनि हेर्नुपर्छ। म त भन्छु मन्त्रीजीहरूले हेर्नुपर्ने, सरकार पक्षबाट हेर्नुपर्ने, जुन कुरा उहाँले गर्नुहुन्थ्यो आजभोलि यो समय थियो उहाँहरूलाई अलिकति, तर यसले उहाँहरूले त्यो बेनिफिट लिन सक्नु भएन भन्ने लाग्छ मलाई भाइ। त्यो कुरा मैले अझ तितो सत्य, तर मैले त्यो कुरालाई इन्डिकेट गर्नै पर्छ, किनभने मैले धेरै पर्खेँ सरकारी पक्षबाट केही होला, यस्तो हिप हिप हुर्रे गीत आएको रहेछ कि भन्ने हुन्थ्यो होला, तर म एकजना चाहिँ दुश्मन भए जस्तो र बाँकी संसार एकातिर भए जस्तो फिल भइरहेछ मलाई।
होइन, मैले यो लाइभ कार्यक्रममै एकदम मिडियामा जे बोलिन्छ सत्य बोलिन्छ, हामीले बोलेका कुराहरू एकदमै रेकर्डमा रहन्छ।
होइन?
मैले तपाईँलाई जति पनि अफेयरमा भनेको छु ती व्यक्तिहरूलाई लगभग मैले दर्जनौँ म्यासेजहरू गरेको छु, दर्जनौँ पटक फोन गरेको छु। उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी कति लिनुभयो लिनु भएन यसको बारेमा अफेयरमा पक्कै पनि हामी समीक्षा गर्ने नै छौँ। मैले अघिदेखि अन्त्यमा भनिरहेको छु, तर तपाईँसँग कुरा गर्दा निकै रोचक लागिरहेछ, बडो आनन्द लागिरहेछ। अब म मात्र दुईवटा प्रश्न गर्छु जाँदै गर्दा, होइन, दुईवटा प्रश्न चाहिँ मैले राख्न चाहेँ यहाँनिर। यदि सन्दीप लामिछानेको यो केस नपरेको भए तपाईँले यो क्रिकेट गीत बनाइरहँदा तपाईँ सन्दीप लामिछानेलाई जसरी पनि म्युजिक भिडियो पनि खेलाउन चाहनुहुन्थ्यो यो क्रिकेट गीतमा, जुन क्रिकेट गीतले अहिले एउटा रेकर्ड राखिरहेको छ।
हजुर हजुर हजुर, म अझै खेलाउन चाहन्छु। सन्दीप खेल्नुहुन्छ भने फेरि म भिडियो बनाएर खेल्न चाहन्छु भाइ, तपाईँलाई यो लिखित कुरा भयो ल।
रमेश प्रसाईलाई नै गीत गाउन लगाएर सन्दीप लामिछानेलाई नै फेरि पनि खेल्न लाउने इच्छा छ तपाईँको नयाँ क्रिकेट गीत बनाएर?
बनाउन म यही गीतमा पनि हामी गर्न सक्छौँ, यही गीत पनि नराम्रो छैन, खालि भिडियो बनाउने कुरा हो। सन्दीपलाई भाइलाई राख्न पाएँ भने म को को राखेर बनाउनु पर्छ त्यो त राखेर फेरि म तयार हुन्छु ल। म यो चाहिँ अहिले लेखेर है मलाई त्यति मजाको लाग्छ। उहाँ नै एउटा यस्तो लक्षणको व्यक्ति आउनुभयो जसले एउटा ग्राउन्ड लेभलबाट यो क्रिकेटलाई यहाँसम्म पुर्याउनु भयो। त त्यसो भन्दाखेरि किन यो सन्दीपको नाम हटाइस् भन्लान्, फेरि हामीसँग सन्दीपको अलरेडी उहाँको केस पर्नुभन्दा तपाईँलाई पनि थाहा छ होला, 5-10 दिन अगाडि नै हामीले गीत रेकर्ड गरिसकेर फाइनलाइज गरेका दिन, अडियो बनाइसकेको दिन अनि उहाँको केस पर्यो र त्यसले गर्दा नाम हटाउनु पर्छ भन्ने किसिमको हामीलाई दबाब आयो। त्यो भएर हामीले थोरै केही समयलाई हटायौँ उहाँको नाम। तर उहाँको नाम भएको जुन गीत थियो त्यो गीत अडियो सार्वजनिक भइसकेको छ। 300-400 मिडियाबाट तपाईँहरू जहाँ पनि सर्च गरेर खोज्न सक्नुहुन्छ, अडियो प्राप्त गर्न सक्नुहुन्छ। अमेजन म्युजिकमा छ, टिकटक र त्यस्तै गरेर फेसबुकहरूमा छ। मैले राखिसकेको छु मेरो प्रोफाइलमा, तपाईँलाई होस् भनेर विभिन्न पत्रकारहरूलाई पठाइ पनि सकेको छु मैले अडियो। त्यसले गर्दा उहाँहरूले सुनिदिनु होला। र लिरिक्स चाहिँ हाम्रो चाहिँ अब युट्युबको डिस्क्रिप्सनमा पनि फुल लिरिक्स छ, त्यहाँ पनि हेरिदिनु होला। हामीले न्याय गरेका छौँ, हामीले छोडेको होइन, उहाँलाई धेरै माया गर्छौँ र माया गरे अनुसार सबैको प्रेयर लागेर आज उहाँ छुट्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई र तपाईँ कार्यक्रम सञ्चालकज्यूहरू पनि सम्पूर्ण लाई बधाई दिन चाहन्छु म।
रमेश प्रसाईजीले गाउनुभएको यो गीत तपाईँ यदि हेर्न चाहनुहुन्छ भनेदेखि युट्युब च्यानलमा गएर Ramesh Prasai new Nepali cricket song hip hip hurray भनेर खोज्नुहोला। एपी म्युजिक युट्युब च्यानलमा यो गीत राखिएको छ। अहिलेसम्ममा 11 लाखभन्दा ज्यादा दर्शकले हेरिसक्नु भएको छ र गजबको प्रतिक्रिया पनि दिनुभएको छ। कृपया तपाईँको प्रतिक्रियाको हामी प्रतीक्षा गरिरहेका छौँ। आफ्नो धारणा कृपया व्यक्त गर्नुहोला। हामी यो भन्न चाहन्छौँ र नेपाली क्रिकेटको विषयमा के भन्न चाहनुहुन्छ आफ्नो कमेन्ट पनि व्यक्त गर्न सक्नुहुनेछ। हिजो सन्दीप लामिछानेलाई मुद्दा पर्दा कोही पनि नबोल्ने नेताहरू चाहिँ अब अमेरिका खेल हेर्न जानको निम्ति तछाड मछाड गर्दै कुद्छन्, लाज पचार भन्ने कमेन्ट आइरहेछ। यसमा तपाईँ के भन्नुहुन्छ?
यो अलिकति अब एब्स्ट्राक्टै भयो। यस्तो हुन्छ, हजुरहरूलाई पनि थाहा छ।
अब अदालतमा विचाराधीन विषयमा त बोल्न मिल्दैन,
हजुर, कतिपय कुरा मिल्दैन, तर अब कतिले हामीले के देख्छौँ
गर्नुपर्ने यदि पहल चाहिँ नगरेको हो।
हजुर, हामीले अब जस्तै नि अब मान्छेहरूको भित्रभित्र प्रेयर गरिरहनु भएको हुन्छ। आज हेर्नुहोस् त, सन्धि छुट्दाखेरि धेरै अगाडि आएर चाहिँ महिलाहरू खराब छन् भनेर भन्ने महिलाहरू नै हुनुहुन्थ्यो। त्यसले गर्दा यो विषय कस्तो भने कहाँ कसले गल्ती गरेको छ भन्ने कुरो मान्छेले थाहा पाउँछ, मान्छे त्यो प्राणी हो। त्यसले गर्दा सन्दीपसँग आउन खोज्नु भनेको चाहिँ अब आउन खोज्नेहरू सबै उहाँको दुश्मनी थिए अथवा विपरीत थिए अथवा नेगेटिभ थिए भन्ने पनि नसोचौँ। उहाँलाई सायद प्रेयर हामी जस्तो प्रे गरेर बस्नेहरू सबै धेरैजना हुनुहुन्थ्यो, त्यही कारणले उहाँलाई
सबै समर्थकहरू बोल्नै पर्छ, बाहिर देखिनै पर्छ भन्ने हुँदैन, कतिपयले मौन बसेर पनि समर्थन गरिरहेको हुन्छन् भन्ने तपाईँको भनाइ।
हो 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 हजुर हजुर हजुर, त्यो हो, त्यो हो। त्यसरी त्यस्तो मान्छे धेरै छन् भाइ, किनभने दुश्मनी प्राय हुँदैन, त्यो पनि फेरि राष्ट्रको।
र अदालतमा विचाराधीन विषयमा बोल्न पनि मिल्दैन खास भन्ने हो भने त।
हजुर हजुर, हो हो, किनभने बोल्यो कतिले।
तर त्यसमा पनि चुनौती दिनुभयो अति नै चाहिँ फ्यानहरूले होइन, त्यो पनि एउटा गजबको विषय हो। त्यो सन्दीपका फ्यानहरू कस्तो हुनुहुँदो रहेछ भन्ने पनि भयो।
हजुर हजुर हजुर, होइन कोही मान्छेहरू उदण्ड प्रकारले आउनुहुन्छ, फेरि माफी माग्नुहुन्छ, किनभने प्रत्येक each individual has a different characteristic होइन, अब त्यो विभिन्न किसिमको विशेषता हुन्छ। तर के त हो भन्दा मेजोरिटी अफ नेप्लिज पिपल मा चाहिँ हजुरको चाहिँ एउटा यसलाई राम्रै होस् भन्ने हुन्छ। त्यो माथि पनि एउटा चाहिँ राष्ट्रको गहना जसले गरिब दुखीहरूलाई धेरै टाढा टाढा पुगेर कहाँ कहाँ के के गरेको छैन होइन, सन्दीप भाइले त्यति धेरै गर्नुभएको छ। त्यसले गर्दा उहाँ छुटेर यसरी आउँदाखेरि अझै एउटा चाहिँ एउटा भेल आओस्, एउटा चाहिँ एउटा शक्ति को चाहिँ ऊ होस् भनेर अघि मैले भने जस्तै मोराल दिने सवालमा पनि आउन खोज्नु भएको हुनसक्छ। उहाँहरू सबैलाई स्वागत छ, आएको राम्रो भन्न चाहन्छु भाइ।
हस् त अग्नि सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। र वर्ल्ड कप आए सँगसँगै तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। त्यहाँको वस्तुस्थितिको बारेमा, मैदानको बारेमा हामी थप जानकारी तपाईँबाट लिने प्रयास गर्नेछौँ।
Thank you so much for this opportunity भाइ, यो अवसर एउटा प्रदान गरिदिनु भयो। तपाईँ र तपाईँको च्यानल धेरै राम्रोसँगले एकदम लोकप्रिय च्यानल हो भन्ने मलाई थाहा छ र यसरी नै एउटा चाहिँ अरू अरू कार्यक्रमहरू पनि ल्याइरहनु होला। तपाईँहरूलाई धेरै धेरै नमस्ते।
दर्शकवृन्द, आजको यो अन्तर्वार्ता कस्तो लाग्यो तपाईँले आफ्नो धारणा कृपया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र रमेश प्रसाईजीले गाउनुभएको यो गीत तपाईँ यदि हेर्न चाहनुहुन्छ भनेदेखि युट्युब च्यानलमा गएर रमेश प्रसाई न्यू नेपाली क्रिकेट song hip hip hurray भनेर खोज्नुहोला। एपी म्युजिक युट्युब च्यानलमा यो गीत राखिएको छ। अहिलेसम्ममा 11 लाखभन्दा ज्यादा दर्शकले हेरिसक्नु भएको छ र गजबको प्रतिक्रिया पनि दिनुभएको छ। कृपया तपाईँको प्रतिक्रियाको हामी प्रतीक्षा गरिरहेका छौँ। आफ्नो धारणा कृपया व्यक्त गर्नुहोला। हामी यो भन्न चाहन्छौँ र नेपाली क्रिकेटको विषयमा के भन्न चाहनुहुन्छ आफ्नो कमेन्ट पनि व्यक्त गर्न सक्नुहुनेछ। हवस् त, हामीलाई समय दिनुभयो, सबको जिन्दाबाद।